नेता पनि हो। म गल्ती छैन भने यहाँ स्थायी कमिटीको सदस्य हुनुहुन्छ, गल्ती छ भने मैले यसलाई सच्याउन भने। सँगै सरकारको प्रवक्ता पनि हुनुहुन्छ। यी दुईटा कुरा, एउटा पार्टीको स्थायी कमिटीको सदस्य र अर्को सरकारको प्रवक्ताको हैसियतमा मैले यहाँसँग जिज्ञासा राख्छु, त्यो यहाँले प्रश्न पारिदिनुहुनेछ। त्यही सबै कुरा समग्रमा नेगेटिभ छ, बिहान उठ्ने बित्तिकै नेगेटिभ कुरा सुनिन्छ, सबै समाज त्यस्तो छ भन्ने स्वाभाविक सबैको अनुमान हो। पुराना दलहरूप्रति सबैको विश्वास छैन भनेर सडकमा कुद्नु भएको छ साथीहरू, त्यो आफ्नो पाटो रह्यो, त्यो राजनैतिक समीक्षाको विषय हुनसक्छ, त्यो बहसको विषय होला, त्यो बिस्तारै हुन्छ। तर मलाई लाग्छ, मैले तपाईँलाई राख्न खोजेको जिज्ञासा चाहिँ के हो भने इलाममा 15 गते चुनाव हुँदैछ, सबै कुरा देखिने गरेर भन्ने तपाईँको पार्टीको अध्यक्ष मेरो मुलुकको प्रधानमन्त्रीज्यू जनमतसँग छिप डराउँदै हुनुहुन्छ, आफ्नो उम्मेदवार पनि दिन सक्नुहुन्न। 10 वर्ष सशस्त्र क्रान्ति गरेर आएको, त्यही क्रान्तिमा सामेल हुनुभएका व्यक्तिको नाम सिफारिस हुँदा पनि उहाँलाई चाहिँ ब्याक सारेर अरू साथीहरूलाई सहयोग गर्ने मानसिकतामा पार्टी पुग्यो भने समग्र देशको विकास कसरी हुन्छ भनेर हामी आम मान्छेले अपेक्षा गर्ने एक। र सरकार त यति डराउन थाल्यो, मैले सडकमा उभियो भने मलाई लगेर पिट्छ। हामी त्यही पिटाइ खाएर सडकबाट यस्तो शासन फालिदिनुपर्छ भनेर सङ्घर्ष गरेका मान्छेहरू अहिले हामी सडकबाट एउटा दृश्य देखिराखेका छौँ। तपाईँहरू त काठमाडौँ पुरैलाई निषेधित एरिया घोषणा गरेर कोही सडकमा गइस् भने पिट्छ, पिट्नुपर्छ भनेर पुलिस लगाइराख्नु भएको छ। त्यति मात्र होइन, सांसदको लोगो लगाएको मान्छेको कोठ च्यातिउन्जेल घाइते हुन्जेल कुटपिट गर्छ। यो कुट्ने आदेश कसले दिन्छ र तपाईँहरू जनमतसँग किन डराइरहनु भएको छ? यति दुईटा कुराको जवाफ दिनु होला।
धन्यवाद छ तपाईँलाई। अब खास गरेर उपनिर्वाचनको विषयमा कुरा गर्नुभयो। उपनिर्वाचनको विषयमा इलाममा अहिले जो उपनिर्वाचन हुन गइरहेको बझाङमा पनि इलाम बझाङमा प्रदेश सभाको, इलाममा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। हिजो हाम्रा अहिले वरिष्ठ नेता भनौँ होइन, पूर्व सभामुख सुभाष नेम्वाङको निधन भइसकेपछि त्यहाँ उपनिर्वाचन हुन गएको हो र पश्चिममा पनि त्यहाँका प्रदेशका मन्त्रीज्यूको निधन भएपछि त्यहाँ उपनिर्वाचन हुन गइरहेको हो। यो अब तपाईँ हामी सबैलाई थाहा छँदैछ। अब जहाँसम्म उपनिर्वाचनमा किन यस्तो, किन होइन एकै ठाउँ गएको, किन अलग अलग उम्मेदवार नदिएको भन्ने कुरा यो राजनीतिक कुरा पऱ्यो। र यो राजनीतिक कुरामा के हो भन्नुहुन्छ भने एउटा सहकार्य गर्दै जाँदाखेरिमा, नयाँ सहकार्य गर्दाखेरिमा एउटा कुनै आफूसँग सहकार्य भइरहेको दलको उम्मेदवार पनि सघाउन सकिन्छ, अर्थात् आफ्नो उम्मेदवार बनाउन पनि सकिन्छ र आफ्नो उम्मेदवारलाई सघाउने वातावरण बनाउन पनि सकिन्छ। र अहिलेको आवश्यकतामा राजनीतिक नेतृत्व दुई पार्टी, अब भनौँ न अहिले दुई पार्टीको बिचमा छलफल हुँदा, कुराकानी हुँदा, दुई नेताहरूको बिच छलफल हुँदाखेरिमा यसपटक हामी नेकपा एमालेको उम्मेदवार सुहाङ नेम्वाङ जो हुनुहुन्छ अहिले त्यहाँ चुनाव लडिराख्नु भएको छ, उहाँलाई सघाउने निर्णयमा पार्टी पुग्यो। र पार्टी यो पुग्नुको मतलब यो अर्थ यो होइन कि होइन पार्टीले किन डराएर अथवा भागेर त्यहाँबाट उम्मेदवारी नदिएको भन्ने कुरा होइन। हाम्रो के हो भने एउटा सुभाष नेम्वाङप्रतिको यो सम्मान पनि हो भन्ने म ठान्छु एउटा त। अर्को कुरा जसले एउटा पार्टी, एउटा वामपन्थीहरू सब एक ठाउँमा आउनुपर्छ, वामपन्थीहरूको जनमत बलियो हुनुपर्छ भनेर जो वकालत गरिराख्नुभयो, एउटा उहाँप्रतिको सम्मानको रूपमा पनि मैले यसलाई बुझ्छु। र अर्को कुरा के हो भन्नुहुन्छ भने हामी अघि पनि मैले भने नयाँ सहकार्यमा छौँ र यो नयाँ सहकार्य हामी अलिक पछिसम्म सोच्दैछौँ यसलाई। त्यस कारणले गर्दाखेरिमा अहिले जुन ढङ्गले एउटा राजनीतिक रूपमा जे सहमति हो त्यही सहमतिका आधारमा हामी इलाममा उहाँलाई हामी सघाउँदैछौँ। त्यस।